नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। पालिका संवाद जसमा हामी स्थानीय निकायमा के कस्ता गतिविधिहरू भइरहेका छन्, के कस्ता कामहरू भइरहेका छन्, के कस्ता विकास निर्माणका कार्यहरू भइरहेका छन्, यसको बारेमा हामी प्रत्यक्ष जानकारी लिने क्रममा अहिले स्थलगत भ्रमणमा रहेका छौँ र यसै क्रममा हामी अहिले प्रदेश नम्बर 2 को आएका छौँ बारा जिल्लाको कलैया उपमहानगरपालिकामा र कलैया उपमहानगरपालिकाको बारेमा, यसका गतिविधिहरूको बारेमा जानकारी लिनको लागि हामीले यस उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवजीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। यस बारेमा जानकारी लिनको लागि सबभन्दा पहिले त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
हजुर, कलैया उपमहानगरपालिका एउटा अत्यन्तै नै महत्त्वपूर्ण, राज्यकै हिसाबमा हेर्दाखेरि पनि उपमहानगरपालिका मध्येमा एउटा चर्चामा रहेको उपमहानगरपालिका रहेको छ। समग्र रूपमा यहाँले आफ्नो कार्यकालमा कलैया उपमहानगरपालिकालाई कस्तो उपमहानगरपालिकाको रूपमा पाउनुभयो?
हाम्रो कलैया उपमहानगरपालिका यो विस्तार हुँदाखेरि यो चुनावभन्दा पहिला यो धेरै गाउँपालिकाहरू मिलेर उपमहानगरपालिका भएको हाम्रो कलैया उपमहानगरपालिका हो। जस कलैया हाम्रो उपमहानगरपालिकामा कृषिमा आधारित यहाँको जनताहरू बढी नै छ। सबभन्दा आश्रित भएको हाम्रो उपमहानगरपालिका कृषिमा नै हो।
र विशेष गरी यो कलैया उपमहानगरपालिकाको कुरा गर्दाखेरि बारा जिल्लाको झन्डै झन्डै मुटु नै भन्दा पनि हुन्छ, किनभने लगभग सेन्टरमा छ र यसको वरिपरि अरू गाउँपालिकाहरू रहेका छन्। भन्दाखेरि सबैको एउटा केन्द्रबिन्दुको पनि रूपमा रहेको हुनाले पनि यहाँ कस्ता किसिमका अरू गाउँपालिकाहरूको समन्वय के कस्तो किसिमको रहन्छ, यो बजारको हिसाबले, व्यापारको हिसाबले र अन्य हिसाबले सम्बन्ध?
अब हाम्रो कलैया उपमहानगरपालिका बारा जिल्लाको सदरमुकाम भएको ठाउँ कलैया उपमहानगरपालिका हो र यसमा सबै स्थानीय तहको कहीँ न कहीँ आफ्नो आफन्त प्रेम भाव यहाँ कलैया उपमहानगरपालिकामा छ। र उपमहानगरपालिका नगरपालिका हुँदाखेरि ठिक जस्तो थियो, तर उपमहानगरपालिका भएपछि यो धेरै, जसरी कि यो हाम्रो लमसम राजमार्गका छुने जति कलैया उपमहानगरपालिका उत्तर साइडमा हो र दक्षिण साइडमा बोर्डर छेउ हो, बोर्डरसम्म हो। त्यस कारणले विकास कामहरू त धेरै भएको छ, जसमध्ये यहाँनिर कलैया उपमहानगरपालिकामा बाटोघाटोको धेरै नै अभाव थियो। ग्रेभल त ग्रेभल, माटो पुर्ने कामसम्म पनि बाँकी थियो। कलैया उपमहानगरपालिकामा जुन वाडाहरू समेटिएको छ अहिले, त्यसमा बाटोको अति नै दुर्गम भएको ठाउँ थियो हाम्रो कलैया उपमहानगरपालिका। तर आजको दिनमा सबै ठाउँबाट कलैया उपमहानगरपालिकाको वाडाबाट आउनको लागि एकदम व्यवस्थित भएको छ। कहीँ कहीँ धेरै ठाउँमा कालोपत्रो भएको छ र धेरै ठाउँमा ग्रेभल पनि गरिएको छ। त्यो हिसाबले आजको दिनमा बाटोको समस्या केही हदसम्म टुङ्गिएको जस्तो छ।
अब भौतिक पूर्वाधारहरूको कुरा गरौँ अलिकति। विशेष गरी अहिले प्रत्येक वडामा वडा स्तरीय चाहिँ अब जुन वडाको सेवा दिनको लागि प्रशासनिक भवनहरू भनौँ, पालिकाको पनि र वडा स्तरीय पनि वडाहरूको पनि र लगायत स्वास्थ्यका पनि भवनहरू चाहिँ निर्माण गर्नुपर्ने, स्वास्थ्य केन्द्रहरू स्थापना गर्नुपर्ने खालका यो प्रारम्भिक कुराहरू रहेका छन्। यसले कतिसम्म पूर्णता पाइसकेको छ?
वाडा कार्यालयको धेरै नै ठाउँमा वाडा कार्यालय नै छैन अहिले पनि, तर त्यसमा धेरै वाडाहरूमा, केही वाडाहरूमा बनिसकेको छ, केही वाडाहरूमा बन्न गइराखेको छ र केही वाडाहरूमा प्रक्रियामा नै छ, बन्ने प्रक्रियामा नै छ। त्यो भौतिक संरचना वाडा कार्यालयको हकमा यस्तो छ कि कुनै कुनै वार्डमा जग्गाको पनि धेरै अभाव छ, जग्गा पनि छैन आफ्नो। र केही वाडाहरूमा एउटा वाडामा दाताले आफै जग्गा दिएर वाडा कार्यालय बनाउनको लागि सहयोग गरेको हो। त्यो वाडा कार्यालय बन्ने प्रक्रियामा नै छ र अर्को वाडा कार्यालय सञ्चालनमा भइसकेको छ, अर्को वाडा कार्यालय सञ्चालन हुन गइराखेको छ, अर्को वाडा कार्यालय अधुरोमा अहिले छ, अर्को एउटा वाडा कार्यालय सुरु हुन गइराखेको छ। भौतिक संरचना वाडा कार्यालयको हकमा हाम्रो कलैया उपमहानगरपालिकाभित्र यो किसिमको वडा कार्यालयको हकमा।
भनेपछि लगभग लगभग कतिवटा अब तपाईँको कार्यकालमा तयारी अवस्थामा जान्छन्, कार्य सञ्चालन हुन्छ र कतिवटा चाहिँ बाँकी रहला जस्तो छ?
जसरी कि मेरो कार्यकालमा लगभग जतिवटा यो निर्माण प्रक्रियामा त्यो सबै सम्पन्न हुन्छ र अरू ठाउँमा जग्गाको अभावले त्यो ठाउँहरूमा जग्गाको व्यवस्थापनको लागि गाउँघरमा त्यहाँको टोलवासीमा समन्वय भइराखेको छ। जग्गा सम्बन्धी व्यवस्थित गरिदिनलाई जुन ठाउँमा वाडा कार्यालय छैन त्यो ठाउँमा वाडा कार्यालय बनाउनको लागि।
अब स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्य केन्द्र र पालिका स्तरीय हस्पिटलका कुराहरू रहेका छन्, यी कुराहरूको के कस्तो भइरहेको छ?
अब कलैया उपमहानगरपालिकामा त्यसमा पनि एक दुईवटा वाडामा जग्गाको समस्या छ। जग्गा छ त वाडा कार्यालयको हकमा परिराखेको छैन। जसरी कि 4 किलोमिटर लामो हाम्रो वाडा छ, त्यो छेउमा परिराखेको छ। अब मध्य भागमा पर्नु पर्यो, कम्तीमा 25% भागमा पर्नु पर्यो, त्यो लास्ट भागमा परेको छ। त्यो हिसाबले केही ठाउँमा अहिले बन्ने प्रक्रियामा त्यो हिसाबले अधुरो छ र धेरै सबै वार्डमा 4वटा वार्डमा अहिले वार्ड टेन्डर प्रक्रियामा गइसकेको छ स्वास्थ्य चौकीको लागि, जुन कि मलाई लाग्छ कि एक महिनाभित्र त्यो बन्ने प्रक्रिया सुरु हुन्छ वाडा कार्यालयको हकमा। र जुन सामुदायिक स्वास्थ्य प्रबन्धन केन्द्र नेपाल सरकारले दिएको थियो, त्यसलाई नेपाल सरकारले 2 वर्षसम्म त्यसलाई सञ्चालनको लागि पैसा दियो, तर भौतिक संरचनाको लागि पैसा दिएको थिएन। तर त्यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्र जुन छ कलैया उपमहानगरपालिकामा सबैमा एक एउटा थियो, जसमा कलैया उपमहानगरपालिकामा पनि सहरी स्वास्थ्य प्रबन्धन केन्द्र थियो। तर त्यो स्वास्थ्य प्रबन्धन केन्द्रको यो वर्षदेखि पैसा नै कटौती भयो, तर त्यसको भौतिक संरचना कलैया उपमहानगरपालिकाले बनाइसकेको छ र त्यसलाई अब यो मसान चाहिँ अर्को मसानसम्म त्यो सञ्चालनमा पनि आइहाल्छ। त्यो भौतिक संरचना बनेर तयार छ र जुन कर्मचारीहरू राखिएको थियो उहाँहरूले पूर्ण निरन्तरता दिएर कलैया उपमहानगरपालिकाले चलाएको छ त्यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रलाई।
स्वास्थ्यको कुरा सँगसँगै शिक्षाका कुरा पनि जोडिन्छन्। शिक्षामा स्तर उन्नतिको लागि र बालबालिकाहरूको शिक्षामा बढोत्तरी गर्नको लागि के कस्ता अभियानहरू या सेवाहरू थप गर्नुभयो यहाँ?
के छ भने कि यो विद्यालयको हकमा हाम्रो कलैया उपमहानगरपालिकामा 72वटा विद्यालय छन्, जसमध्ये 13वटा मावि होला, 8वटा जति निमावि होला, अरू प्रावि विद्यालयहरू होला। तर 72वटा जम्मा विद्यालय छ हाम्रो कलैया उपमहानगरपालिकामा, जसलाई हामी लमसम कलैया उपमहानगरपालिकाको लगभगमा सबैलाई व्यवस्थित गर्ने प्रक्रियामा छौँ। धेरै जसोमा भौतिक संरचनाको कमी थियो, त्यसलाई घेराबेराको पनि धेरै कमी थियो। धेरै विद्यालयहरूमा घेराबेरा बाउन्ड्री वाल गराइएको छ र आधुनिक शिक्षाको लागि पनि कम्प्युटर ल्याब प्रावि शिक्षासम्म पनि उपलब्ध गराएको छौँ हामीहरूले। त्यो ट्रायल रूपी राखेको छौँ। यसले बालबालिकालाई कतिको उपयोगी हुन्छ त्यसलाई हामी त्यो कार्यक्रम पनि चलाएको छौँ। र यहाँको जतिको मावि विद्यालय छ उहाँहरू त्यो विद्यालयहरूलाई व्यवस्थित गर्नको लागि ल्याब र भौतिक संरचनाको व्यवस्थित गर्नमा हामीहरूले कलैया उपमहानगरपालिकालाई शिक्षाको गुणस्तरलाई गुणस्तरीय शिक्षा दिनको लागि यो सबै किसिमको व्यवस्थामा लागेको छौँ हामी।
विशेष गरी यहाँ शिक्षाको लागि जति लगानी गरे तापनि त्यति वृद्धि हुन सकिरहेको छैन, जनचेतना पनि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। जस्तो कि उमेर नपुग्दै विवाह गर्ने भने मतलब बाल विवाहको रेट दर पनि विशेष गरी तराई भेगमा बढी छ र जुन यो अझै पनि दाइजो प्रथा हट्न सकेको छैन, यी कुराहरू पनि भइरहेको छ। भन्दाखेरि यी कुराहरू हटाउनलाई समाजमा कस्तो किसिमको योजनाहरू अगाडि बढाइरहनु भएको छ?
अब यो जुन बाल विवाह छ नि, यो बाल विवाहलाई निराकरणको लागि समुदायलाई चेतनामूलक गराएको छौँ हामीहरू। विभिन्न सङ्घ संस्थाहरू पनि चेतनामूलक गरेका छन् र यो बाल बालिकालाई सानो बाल क्लबको लागि पनि हामी प्रक्रियामा राखेको छौँ र यो बाल क्लबहरूलाई पनि यो सालदेखि दर्ता गरेर तिनीहरूलाई एउटा बाल क्लबको संरचनालाई नै व्यवस्थित गरेर ठाउँ ठाउँमा बाल क्लब चलाउने र शिक्षाको जुन बाल विवाह छ त्यो बाल विवाहको निराकरणको लागि जबसम्म शिक्षाको राम्रो विकास हुँदैन, यो मात्र जनचेतनाले त्यो निराकरण हुन सक्दैन। त्यसको लागि शिक्षाको अति नै आवश्यक छ र शिक्षामा हाम्रो पूर्ण रूपले नै ध्यान छ कि शिक्षालाई गुणस्तरीय शिक्षा दिनको लागि हाम्रो कलैया उपमहानगरपालिकामा विद्यालय त धेरै विद्यालय छन्, तर कलैयामा नमुना दुर्गा मावि छ, जसमा आजको दिनमा 2200 विद्यार्थी होला। त्यस्तै हाम्रो सदरमुकाम कलैयाभित्र मदरसा स्कुल छ, त्यो पनि आफ्नोमा एकदमै राम्रो छ। त्यसमा पनि मलाई लाग्छ 1000 भन्दा बढी विद्यार्थीहरू होला। र एउटा हाम्रो अरू धेरै विद्यालयहरू छन्, तर सबै कहीँ न कहीँ गुणस्तरीय शिक्षा र विद्यार्थीहरूको 4 वर्षको जुन सङ्ख्या थियो विद्यालयहरूमा, त्यसमा सबै ठाउँमा 10%, 20%, 30% विद्यार्थीको सङ्ख्या वृद्धि नै भएको छ। र त्यस्तै हाम्रो धेरै माविहरू एकदम व्यवस्थित भएका छन्, जसरी कि वार्ड नम्बर 2 को मावि छ, 3 नम्बरमा वार्डको जनता मावि छ, 26 नम्बरको मावि छ, 24 नम्बरमा त्यो पनि मावि एउटा नमुना रूपी नै छ, व्यवस्थित भएको विद्यालय छ। त्यसमा समुदाय नै चेतनामूलक भएको हुनाले छिटो नै त्यो प्रगतिमा गइराखेको छ। तर हाम्रो दक्षिणी भेगमा पनि हिजोको दिनभन्दा आजको दिनमा धेरै नै शिक्षामा पनि परिवर्तन आएको छ।
अब हामी यो शिक्षा स्वास्थ्यका कुराहरू सँगसँगै जोडिएर जाँदाखेरि अघि नै पनि सुरुवातमा तपाईँले भन्नुभयो, विशेष गरी कृषिको लागि चाहिँ तराईका भूभागहरू प्रायःजसो कृषिको लागि एकदमै राम्रो मानिन्छ। भने कृषिको लागि र कृषकहरूको लागि के कस्ता कामहरू गर्नुभयो, कृषिको लागि व्यावसायिक कृषिको लागि कतिको बढावा दिनुभयो, अनुदानका कुराहरू छन्, यो कस्तो भइरहेको छ?
अब कृषिमा के भयो बिचमा भने कि हाम्रो जुन कृषि फाँट छ त्यसमा कर्मचारीको अभाव भएर व्यवस्थित हुन सकेको थिएन। गत वर्षको हाम्रो कार्यक्रमहरू नै सञ्चालन गर्न सकेन कर्मचारीले, तर त्यो 77-78 को कार्यक्रमहरू सबै सञ्चालन भयो, जसमध्ये हामीहरूले कृषकलाई धानको बिउ, कीटनाशक, माटो टेस्ट गराउने, त्यसमा कुन जिङ्क चाहियो जिङ्कको, यस्तो किसिमको हामीहरूले कलैया उपमहानगरपालिकाको 27वटा वार्डमा त्यो कार्यक्रमहरू चलाएको थियौँ। र अरू जसरी कि कृषकलाई स्प्रेयर टङ्कीको पनि व्यवस्था 27 वार्डलाई गरेको थियौँ हामीहरूले। र यो जुन व्यवसाय छ, जसरी कि भैँसी पालन भयो, बाख्रा पालन भयो, बङ्गुर पालन भयो, यिनीहरूलाई पनि जुन समूहगत हिसाबले वितरण गर्ने हो त्यो किसिमले हामीहरूले त्यसलाई पनि प्राथमिकीकरण दिएर अगाडि सारेको छौँ।
कलैयामा विशेष गरी कृषिको लागि कुनै पकेट क्षेत्रहरू घोषणा गरेको छ कि छैन?
पकेट क्षेत्रहरू छन्, कृषि तरकारी खेतीको छ, जसरी कि हाम्रो कलैया उपमहानगरपालिका यो वर्षदेखि सुपर माछा जोनमा परेको छ।
यी यावत कुराहरू गरिरहँदाखेरि यहाँले जनताको सामुन्ने आउँदाखेरि चुनावताका केही बाचा कसमहरू पक्कै गर्नुभएको होला। अब आफ्नो कार्यकालको अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ, अब कति जति कुराहरू अझै यो कार्यकालमा गर्न सकिँदैन जस्तो महसुस गरिराख्नु भएको छ?
अब के छ भने कि समस्या त आइ नै रहने हो जतिसुकै गर्दा पनि, तर अति आवश्यक भएको समस्या समाधान हुने प्रक्रियामा समाधान गर्नुपर्ने हो। जसरी कि हाम्रो कलैया उपमहानगरपालिकाको यो जुन 3 किलोमिटर छ, यो संस्कार एफएमदेखि चौक हुँदै दुर्गा महावी स्कुलसम्म जुन रोड आधा अधुरो छ, केही जनाले मिलेर यसलाई विवादमा पारेको हो, तर यो रोड बन्ने प्रक्रियामा छ। यो रोड छिटो नै बन्छ। यो एउटा समस्या थियो हाम्रो उपमहानगरपालिकाको लागि। कलैया उपमहानगरपालिकालाई चिनाउनमा ठुलो नै योगदान यो रोडको भूमिका छ र यो रोड बन्ने प्रक्रियामा नै छ। यो छिटोभन्दा छिटो बन्छ। र अरू समस्याहरू प्राथमिकीकरणमा रोडहरू छन् धेरै, त्यो रोडहरू जुन ग्रेभल छ त्यो कालो पत्रो हुनु पर्यो। जुन यहाँ एकदम हाम्रो कलैया उपमहानगरपालिकामा उखु पनि धेरै नै राम्रो हुन्छ, उखुको पकेटको हुनु पर्यो। धान पनि हुन्छ त्यतिकै राम्रो हुन्छ, गहुँ पनि त्यतिकै राम्रो हो, मकै पनि जति हुन्छ त्यतिकै राम्रो हुन्छ, यो तरकारी खेती पनि राम्रै हुन्छ। यो सबै थोक जुन जुन ठाउँमा छ एकदम अतुलनीय उत्पादन छ यो सबै ठाउँमा। तर यसमा के छ कि यो हाम्रो प्राविधिकको अलि व्यवस्थित नभएर एकदम छिटो छिटो गर्नमा अलि अप्ठ्यारो भइ नै राखेको। तर त्यसमा पनि हामीहरूले हुने जति सेवा र सुविधा पुर्याउनको लागि किसाननिर पुगेको छौँ र समस्याहरू बिस्तारै समाधान गर्दै गइरहेका छौँ। त्यसको लागि हाम्रो कलैया उपमहानगरपालिकाले कृषिको लागि धेरै वडाहरूमा कृषि विद्युतीकरण गरिएको छ। त्यसले पनि किसानलाई धेरै नै सहयोग दिन्छ। अब यो यस्तो किसिमको कार्यक्रमहरू हामीहरूले चलाएका छौँ।
हुन्छ, यो सम्पूर्ण विवरणहरू र जानकारी अनि यो समयको लागि यहाँलाई धन्यवाद छ। र अन्त्यमा मेगा टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेगा टेलिभिजनलाई मैले यो जुन मेरो भनाइ हो, जुन कलैया उपमहानगरपालिकाको जुन गतिविधिको बारेमा मैले भनेको छु र यसमा केही भएमा केही जानकारी सुन्नु भइरहेको यो मेगा टेलिभिजनबाट केही भएमा त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। कार्यक्रम पालिका संवाद यहाँले हेरिहाल्नुभयो र पालिका संवाद जसमा हामीले आज चर्चा गऱ्यौँ विशेष गरी प्रदेश नम्बर 2 को बारा जिल्ला अन्तर्गतको कलैया उपमहानगरपालिका का नगर प्रमुख राजेश राय यादवज्यूसँग हामीले कुराकानी गऱ्यौँ। कलैयाको बारेमा, यहाँको चौतर्फी विकासको बारेमा हामीले कुराकानी गऱ्यौँ र विशेष गरी बारा जिल्लाको मुटु रहेको कारणले पनि धेरै चासोको विषय यहाँ रहन्छ र सबैसँग जोडिनुपर्ने, सबैसँग समन्वय गर्नुपर्ने अर्को थप जिम्मेवारी पनि यहाँनिर देखिन्छ र यो कुरामा अझै पनि चुस्त दुरुस्त बनाउँदै कलैया उपमहानगरपालिकालाई विकासको द्रुत गतिमा लैजानुहुनेछ भन्ने आशाका साथमा कार्यक्रम पालिका संवादबाट म राजु श्रेष्ठ पनि बिदा हुन्छु। हस्त, नमस्ते।